अघि लाइट
ल सुन्तला है अहिले पुरै छ ल।
भलाइ छ है, भलाइ राम्रो
यो निर्मल पोखरी कृष्ति पोखरा 21मा फलेको सुन्तलाहरू
त्यसरी फल्दैछ त अब पाइएन।
पुरै लटरम्मै ल।
13 नारायण 13 14 लाख।
त्यो व्यावसायिक रूपमा भनेको राम्रो फलेको रहेछ है। पोखरा 21 को है यो, क्या गजब छ ल। हेर्नुहोस् त कति मजाले फलेको छ। ओहो,
यता उक्लिने होला, माथि माथि छ।
धान्न नसक्ने गरेर फलेको रहेछ ल। रुखले धान्नै हम्मे हम्मे हुने गरेर कति बाक्लो फल्यो रहेछ यसपालि,
यो त फलाइको के है, अरू यहाँ माथि नारायण।
कति बाक्लो फलेको रहेछ ल।
त्यसो भएपछि अलि व्यवस्थित बगान
हेरौँ यी क्या मजाको है सुन्तला। आहा, ओ ल हेर्नुहोस् सुन्तला लटरम्मै फलेको छ है, क्या मजाको छैन नि। सुन्तलाका दाना हेर्नु त, ओहो कति ठुल्ठुलो दाना छन्, क्या गजब छ ल यी। ओहो, केही भागहरू सुकेको भाग पनि देखियो सुन्तलामा, केही रोग लागेको पनि रहेछ केही केहीमा, तर यहाँ चाहिँ राम्रो फल्यो रहेछ है, अन्यभन्दा यस्तो लटरम्मै फलेको छ ल। ल हेर्नुहोस् यसको रुख हेर्नु त कति ठुलो छ, ए पुरै लटरम्मै फलेको छ। यता देख्न सक्छौँ यस्तै गरेर यहाँ धेरै फलेर टेको लाएर धान्न पर्ने अवस्था छ। हेर्नुहोस् त, हो ल यस्तो फलेछ सानो रुखमा नि। यस्तरी एउटा बिरुवा मरेको पनि रहेछ यहाँ, ए केही थोरै यस्तो भएको रहेछ, तर अरू बिरुवामा चाहिँ राम्रो छ है। कति बाक्लो फल्यो रहेछ, बा लट्टरम्मै छ है। आम्मा, कस्तो पुरा यता चाहिँ व्यवस्थित तरिकाले गरेको देखियो यो बगैँचा, सुन्तला बगैँचा। यहाँ चाहिँ गोडमेल पनि राम्रो भएको देखियो यसमा।
एउटा तपाईँले त्यो खिच्नु के के गर्नुपर्ने म अलिअलि जानकारी पनि गराइदिन्छु कि अहिले है।
आमा
यहाँनिर
कति बाक्लो फलेको, राम राम राम। ल ल ल ल हेर्नु त, यस्तो व्यवस्थित रङ लागेर त्यस्तै गरेर व्यवस्थित तरिकाले यो गार्डन देख्न सक्छौँ, निकै आकर्षक। ल हेर्नुहोस् यस्तो छ यो कोदोबारी, पहिलाको कोदोबारी अहिले सुन्तला लटरम्मै फलेको छ। ल
होइन, पर्यटन प्रवर्धन भनेको के हो भने यो ठाउँमा बाहिरबाट मान्छे आउने, हेर्न आउने,
हेर्नुहोस् क्या गजब छ है। यो बगान पनि हेर्नु न क्या मजाले मिलाएको छ क्या, पुरा निलो तिथो हालेर यो पुरै झारहरू गोडगाड गरेर है यस्तो व्यवस्थित खालको गार्डन बनाइएको छ यहाँ। देख्न सक्छौँ माथि यस्तो बाक्लो फलेको छ, तर यसको साइजहरू पनि अलिक सानो छ है, केही साइजहरू सानो छ, केही साइजहरू ठिकैको पनि छ, तर फल्न चाहिँ म्याक्सिमम् फलेको छ है। हेर्नु त कति बाक्लो फलेको यो बगान हेर्नुहोस्, कति व्यवस्थित बगान छ, कति बाक्लो फल्छ भने त ओ my God. सुन्तला हेर्नुहोस्, यो पोखरा 21 कृष्ति निर्मल पोखरी क्षेत्रको हो यो, क्या मजाले फलेछ ल हेर्नुहोस्। यहाँ हेर्नु त धान्नै नसक्ने गरेर पुरै लटरम्मै फलेको छ सुन्तलाहरू। सुन्तला बगैँचा। ल हेर्नुहोस् यो बगैँचा कति राम्रो व्यवस्थित बनाइएको ठाउँ। यतापट्टि पनि झाडी नै जस्तो छ फेरि केही ठाउँमा। सुन्तलाको फेद हेर्नुहोस् यत्रो छ।
अनि त्यसपछि गएर फेदीपाटन, मासपाटन।
ल हेर्नुहोस् सुन्तला पोखरा 21 को निर्मल पोखरी कृष्ति यस्तो मजाले यो क्षेत्रमा पहिला कोदो हुने ठाउँमा यस्तो मजाले फलेछ। ल ओहो धान्नै गाह्रो भइरहेछ। यति बेला हामीसँग मनोहर कडेरिया हुनुहुन्छ, उहाँ चाहिँ आर्थिक विकास महाशाखा प्रमुख पोखरा महानगरपालिका। कस्तो छ दाजु अहिले यहाँ फलाइ?
अहिले एकदम बिछत्तै छ सुन्तला हेर्दा पनि एकदम आनन्द लाग्ने। कृषकले मेहनत गर्नुभएको थियो, वर्षभरि गरेको यो चाहिँ फल लिने बेला हो। यसरी चाहिँ यस्तो राम्रो उत्पादन हुँदाखेरि एकदम खुसी पनि लागेको छ। गत वर्ष यो ठाउँको बगानहरू चाहिँ त्यो पत्ले किरा लगाएर कालै लगाएर बोटोभरि कालो भएको थियो कि पातै कालो भएर एकदम उत्पादनमा पनि समस्या, किसानहरू नै एकदम चिन्तित हुनुहुन्थ्यो।
ए हजुर,
अब बोट मर्ने भयो क्या हो भन्नुभएको थियो। हामीले यसको उपचार गऱ्यौँ है, प्राविधिक रूपमा फिल्डमा आएर हामीले यसको उपचार गरिसकेपछि अहिले बोट चाहिँ एकदम स्वस्थ पनि, पात पनि राम्रो छ।
अहिले धेरै अत्याधिक फलेको देखियो नि है, निकै राम्रो फलेको देखियो नि,
बोट चाहिँ अब यो अलिकति उत्पादनको हिसाबले चाहिँ राम्रो छ यो वर्ष। यहाँ सबै ठाउँहरूमा चाहिँ देखियो, मिहिनेत पनि गर्नुभएको छ, यहाँ यो लगानी पनि छ। अब त्यसरीसम्म पारेर अब यो केही केही बोटाहरू समस्या पनि छन्। अब यस्तो बोटाहरू समस्या देखिएको ठाउँमा यो रोगबाट अर्को रोगमा पनि सार्न जान्छ, यसलाई हटाउनु पनि पर्ने हुन्छ। फेदमा जरा कुहिने, फेद कुहिने यस्ता समस्याहरू पनि पर्छन्। जसरी यो पानीको कुलेसो पानी ठुलो गरेर भयो हुनाले पानी जम्छ भनेर यो कुलेसो काटिएको हो। अनि यसमा चाहिँ बगानमा यसरी मल गोलो घेरा हालेर यहाँ मल जति धेरै मल हाल्न सक्यो त्यति चाहिँ यो बोटको हाँगाबिँगा बढेर चाहिँ उत्पादन हुने अवस्था हो। यता त यी साना छोटा बोटाहरूमा अब यति धेरै यो चारैतिर एकदम ल हो ल कति गजब कति राम्रो बोटाहरू छन्।
कति गजब रहेछ ल।
यो चाहिँ भर्खर भर्खरका बोटाहरू भएको हुनाले साइज पनि राम्रो आएको छ।
यता बस्ने।
एक घन्टा गरेको छन् क्या, 2 घन्टा 2 घन्टा।
ल हेर्नुहोस् यो सायद कोदो बारीमा आज हेर्नुहोस् त यो लटरम्म पहेँलो पुरै सुन्तला फलेर पुरै व्यापक छ यहाँ। ल
म पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडेरिया। आज हामी पोखरा 21 काफलबोटे क्षेत्रमा छौँ। सुन्तलाको बगान अनुगमन गर्ने क्रममा छौँ। यो पटक यति राम्रोसँग सुन्तला फलेछ नि यो क्षेत्रमा, यसले चाहिँ हामीलाई पनि एकदमै खुसी बनाएको छ। कृषकहरूले मिहिनेत गर्नुभएको थियो, यस्तो उत्पादन पनि आयो र सम्भावना पनि दियो होइन। पछिल्लो समय पोखरा लगायत अरू क्षेत्रहरूमा पनि सुन्तलाको तल्लो हाइटमा बिस्तारै बिस्तारै सुन्तलाहरू मर्दै गइरहेको बेलामा यो सुन्तलाको यो उत्पादन र बगैँचाको अवस्था देख्दाखेरि चाहिँ यसले थप विस्तार गर्नको लागि प्रोत्साहन पनि गरेको छ। अहिले पोखरा क्षेत्रमा, पोखरा महानगरपालिकामा विशेष गरेर सुन्तला जात फलफुल हाम्रो तथ्याङ्कमा 300 हेक्टर जति, यसमा कागती पनि पर्छ, 300 हेक्टर जति क्षेत्रफलमा छ भने यो 21 र 22 चाहिँ सुन्तलाका मुख्य पकेट क्षेत्रहरू हुन्। यो मुख्य पकेट क्षेत्रमा 450देखि 500 जना कृषकहरूले कम्तीमा पनि 50,000 भन्दा माथि बिक्री गर्ने कृषकहरू हुनुहुन्छ, खेती गर्ने कृषकहरू पनि हुनुहुन्छ। र यो पछिल्लो यहाँको तथ्याङ्क अनुसार लगभग 3500देखि 4000 मेट्रिक टन जति सुन्तला चाहिँ उत्पादन हुन्छ। र पहिलाको तुलनात्मक हिसाबले केही हाम्रा पकेटहरू कमी भए पनि पछिल्लो समय चाहिँ प्रति इकाइ बोटको उत्पादकत्व पनि बढेको जे भइरहेका बोटहरू छन्। र अझ महत्त्वपूर्ण पाटो चाहिँ कृषकले घरबाटै आफ्नो बगानबाटै त्यो सुन्तलाको चाहिँ मूल्य अलिक बढी पाउनुभएको, जुन चाहिँ बजारसँग राम्रो जोडिएको हिसाबले गर्दाखेरि अहिले त्यही उत्पादनको चाहिँ भ्यालु चाहिँ बढिरहेको देखिन्छ। त्यसले गर्दाखेरि पोखरामा अहिले कम्तीमा पनि 10 करोड जति बराबरको चाहिँ यो सुन्तलाबाट कारोबार हुने पनि देखिन्छ। र यो उत्पादकलाई उपभोक्तासँग जोडियोस्, धेरै ठाउँहरूमा चाहिँ यो ग्याप बढी भयो भनिरहेको ठाउँमा चाहिँ सकेसम्म यो उत्पादक र उपभोक्ता दुवै पक्ष लाभान्वित हुने गरी हामीले अहिले पोखरा 21मै वडाकै इनिसिएसनमै चाहिँ एउटा मेला सुन्तला महोत्सव पनि गर्दैछौँ। त्यो सुन्तला महोत्सवमा त्यसको उद्देश्य नै यहाँ भएको स्थानीय उत्पादक कृषकहरूलाई प्रोत्साहन गर्ने पनि हो र सबैको एउटै थलोमा आइसकेपछि त्यहाँ आएर प्राविधिक ज्ञान पनि पाउन सक्नुहोस् अनि कृषकहरूको सम्मान पनि होस्, स्थानीय उत्पादनहरूको पनि अलिकति बिक्री वितरण पनि रहोस् र थप उपभोक्तालाई यो बारेमा जानकारी पनि होस्, जसले गर्दाखेरि कृषकले कुनै व्यापारीलाई कम मूल्यमा दिनुपर्ने अवस्था नहोस्, आफ्नो जति छ आफूसँग सामग्री त्यसको चाहिँ राम्रो मूल्य पाउने अवस्था होस् भन्ने हिसाबले पनि यो मेला महोत्सवलाई पनि हामीले जोडिरहेको छौँ। यो पटक हामी फेरि पनि अनुरोध गर्छौँ, सुन्तला बोटमै फलेको, बोटमै बोटबाटै टिपेर अथवा यहीँ फलेको ताजा सुन्तला चाहिँ उपभोग गर्नको लागि अथवा सुन्तलाका विभिन्न चक्रहरू हेर्नको लागि अथवा कोही व्यवसायीले चाहिँ म विस्तार गर्छु, कस्तो ठाउँमा सुन्तला हुँदो रहेछ, कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा हेर्नको लागि पनि यहीँ आएर नजिकै आएर फिल्डमै आएर पनि हेर्न सक्ने अवस्थाको हिसाबले पनि हामीले यो पटक यो महोत्सव चाहिँ यही फिल्डमै जहाँ उत्पादन छ त्यही उत्पादन थलोमै ल्याएर देखाउन पनि खोजेको छौँ। त्यो भनेको विश्वास पनि बढ्छ र त्यसको चाहिँ सुनिश्चितता पनि हुन्छ। अहिले कतिपय ठाउँमा यहीँको उत्पादन भन्ने अन्त अन्तको दिइरहेको अवस्था जस्तो पनि छ, त्यो नहोस् भन्ने हिसाबले पनि यो अभियानमा चाहिँ हामी जोडिएका छौँ। हस्, धन्यवाद।
होइन, किनेर लाने हो।
त नि किनेर पनि लाने कुरो हो होइन।
किनेरै भयो नि लाने कुरो हो।
चाहिँ म इन्द्रप्रसाद सुवेदी, म चाहिँ हर्बट दोपहरे चाहिँ वार्ड नम्बर 21। म चाहिँ यहाँको सुन्तला किसानको चाहिँ कृषक समूहको अध्यक्ष। यहाँको चाहिँ सुन्तला समग्र हेर्दा चाहिँ उताबाट चाहिँ जो यता पोखरा भ्याली साइडबाट चाहिँ केही रोग आएको लक्षण चाहिँ देखिराखेको छ, तर यो ठाउँमा चाहिँ सुन्तला एकदम राम्रो देखिएको छ। यो अरू ठाउँको हिसाबले यहाँ चाहिँ 10-11 वर्ष अझै बाँच्छ कि जस्तो छ र किसान चाहिँ अहिले यहाँको उत्पादन हेर्दा एकदम सन्तुष्ट छन्। अब बाहिरबाट चाहिँ आएको साथीहरू, त्यो देश छोडेर आएको साथी, विदेशमा बसेको साथीहरूलाई नै के भन्छु भन्दा यहाँ आएर चाहिँ यस्तो चाहिँ आफ्नो बारी चाहिँ बाँझो नराखौँ होइन, सुन्तला रोपौँ, यहीँ चाहिँ सुन फल्छ भन्न चाहन्छु। म पनि विदेशमा थिएँ, आएर चाहिँ यहाँ चाहिँ सुन्तला खेतीमा आबद्ध छु। त्यसमा चाहिँ केही लाभ निकालेको छु, आफ्नो घर परिवार राम्रोसँग चलाएको छु, सन्तुष्टै छु।
कति जति कारोबार गर्नुहुन्छ लगभग?
मेरो कारोबार म चाहिँ विदेशमा थिएँ, मैले भर्खर भर्खर चाहिँ इस्टिमेट छ सुन्तलाको।
अरू यहाँ समग्र तपाईँ अध्यक्ष पनि भएको हुनाले कति कति उत्पादन हुन्छ यहाँ?
अरू यहाँ चाहिँ लगभग डेढ करोडको हाराहारीमा यो यही ठाउँबाट, यो बारीको आसपासबाट यहाँबाट चाहिँ 1.5 करोड बराबरको सुन्तला फल्छ।
कृष्ति निर्मल पोखरीमा कि यो दोपहरी क्षेत्रमा?
होइन, यही हाम्रो चाहिँ यो भेगमा, यो काफलबोटे भेगमा होइन, यहाँ चाहिँ लगभग 1.5 करोडको जति चाहिँ उत्पादन हुन्छ।
दोपहरी क्षेत्रमा ए काफलबाटे क्षेत्रमा।
यो चाहिँ धेरैजसो चाहिँ काठमाडौँ जान्छ।
कति कृषक हुनुहुन्छ यहाँ तपाईँहरू?
यहाँ हामी चाहिँ सरसरी हेर्दा कृषक त छौँ, हामी चाहिँ कति 16जना जति छौँ यो सुन्तलामा।
16जनाको आम्दानी करिब करिब 1.5 करोड जस्तो यो क्षेत्रमा सुन्तलाबाट मात्रै हुन्छ।
हजुर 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 हजुर।
पहिला के लगाउनुहुन्थ्यो बुवा यहाँ दाजु यहाँ यसमा?
यहाँ कोदो मकै लगाइन्थ्यो।
कोदो मकै लगाइन्थ्यो है।
कोदो मकै। अब अनि यहाँ बेलै शीत पर्ने भएर नल पनि कुहुने होइन, कोदो पनि त्यति राम्रो नहुने, अनि मृगहरू लाग्छ होइन।
कति वर्ष भयो यो सुन्तला फल्न लाग्यो यहाँ?
यहाँ चाहिँ फल्न लागेको त राम्रो उत्पादन दिन लागेको चाहिँ 15 वर्ष भयो यो ठाउँमा। रोप्न त अलि पहिलेबाट नै सुरु गरियो, अनि हुने रहेछ भनेर अनि किसानहरू लाभान्वित भएर अनि त्यहाँ उनीहरूले चाहिँ सुन्तला रोप्न थाल्यो। अहिले कृषिबाट पनि केही अनुदानका कार्यक्रमहरू आए होइन, उहाँबाट नै हामीले चाहिँ काम सुरु गरियो। अब भर्याङहरू, वेटिङ मेसिनहरू, मल्चिङ प्लास्टिक विभिन्न चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ होइन।
त्यही त अहिले पनि हेर्नु एक दुईवटा बोटमा अझै पनि सुक्न लागेको कोही चाहिँ त्यो समस्या एका दुई देखियो, के हो यो खास?
त्यो हुन्छ होइन नि, मान्छेलाई पनि रोग लाग्छ, उपचार गर्नुपर्छ। मान्छेले त्यसलाई हेला गर्यो, रोग लाग्यो, अब त्यो भने हुन्छ, भइहाल्छ, त्यसलाई हटाइदिने, अर्को नयाँ बिरुवा सार्ने हो। त्यसै चाहिँ रोग लाग्यो भनेर ल सुन्तला मऱ्यो भनेर निराश हुनुपर्ने आवश्यक छैन। म त त्यही भन्न चाहन्छु।
गऱ्यो भने हुन्छ होइन त।
ल हस्, धन्यवाद।
हस्, thank you.